दर्शकबिन नमस्कार, स्काई स्टार नेपालमा यहाँहरूलाई स्वागत छ। आज मसँग को हुनुहुन्छ भनेर तपाईँले चिनिसक्नु भएको छ। पछिल्लो समय सामाजिक सञ्जालमा निकै नै भाइरल निमा भाइ हुनुहुन्छ। आज हामीले चाहिँ निमा भाइलाई एकदम साङ्गीतिक माहौलमा नाचिरहेको अवस्थामा देखेका छौँ। आज उहाँ के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, आज हामी उहाँसँग छोटो कुराकानी गर्नेछौँ। कृपया भिडियो पुरा हेरेर कस्तो लाग्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। निमा भाइ, स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि आज त पुरै नाचिरहेछ, के हो, घुमिरहेछ, उफ्रिरहेछ, के हो आज खास के हो कुरो?
आज सुटिङ हुँदैछ, सुटिङ
सुटिङ के को सुटिङ हो नि?
गीत नयाँ निकालेको छ अनि त्यही सुटिङ।
हो, कुन गीत हो नि?
शब्द चाहिँ भेट्ला है भन्ने। ओए भाइ
भेट्लास है भन्ने। ओइ भाइ भेट्लास, कसलाई भने नि यो भेट्लास है भनेर चाहिँ शब्दै त यो।
त्यो शब्दै त्यही।
यसको थोरै दुई लाइन पनि सुनौँ न त नि।
बालेनसँग जेठन मेरो भिटेन दाजुभाइ, बालेनसँग कल हुन्छ किम साङहाई, युकेमा एटम बम कारखाना छ मेरो, धेरै न्यु नखोज भाइ जालास निखेरो, यसैमा काभ्रे छुट्टै मेरो सान छ, निमा नाम सुनेर 10-20 जना काम छ। यस्तै हो।
यस्तै हो। तपाईँले गीत पनि गाउनुभयो भन्दा भन्दा तपाईँ म्युजिक भिडियो पनि खेल्नुभयो पछिल्लो समय।
खेलो
खेलो, तपाईँको पहिलो म्युजिक भिडियो पहिला पनि खेलिसक्नु भएको छ?
खेल्दैछु। दोस्रो खेलिसक्यो।
कुन गीतमा खेल्नु भएको छ?
मोजे शब्द मोजे।
मोजे चाउमा। अनि पहिलोचोटि जुन म्युजिक भिडियोमा तपाईँलाई नाच्दाखेरि कस्तो अनुभव भयो मलाई थोरै सुनाइदिनु न।
पहिला त अलि ठिकै लाग्थ्यो, पहिला पनि सुटिङ बवाल थियो,
सुटिङ गर्दा कस्तो हुने रहेछ त?
बवाल मजा आउने, गीतको तालमा नाच्दा मजा आउने।
हो, अब मैले भर्खरै पनि देखेँ तपाईँ नाचिरहेको, मजाले नाचिरहनु भएको थियो। तपाईँ डान्स पनि गर्नुहुँदो रहेछ भनेपछि?
डान्स हल्का गर्छु,
हल्का गर्नुहुन्छ। डान्स पहिलेदेखि सिक्नुभएको कि किन?
सिकेको छैन, त्यही आफै आफै आउँछ।
आफै आउँछ? तपाईँले पहिल्यैदेखि डान्स गर्नुहुन्थ्यो?
हल्का हल्का
हल्का हल्का। भनेपछि अब म्युजिक भिडियो खेल्ने तपाईँ?
खेला के अरे खेलेको छ।
खेल्ने खेलेको छ।
आज सुटिङ हुँदैछ, दोस्रो सुटिङ।
दोस्रो, अब तेस्रो चाहिँ कहिले हेर्ने त हामीले?
तेस्रो अब बिस्तारै हुन्छ नि
बिस्तारै। तेस्रो गर्ने कुरो छ कि छैन त अहिले?
छ।
हो, जुन तपाईँले अब पहिला गीत गाउनुभयो होइन, त्यसपछि अब अहिले म्युजिक भिडियोमा डान्स पनि गरिरहनु भएको छ होइन। जुन डान्स गर्दाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ? गीत गाउन सजिलो कि डान्स गर्नु सजिलो हुँदो रहेछ?
डान्स गीत दुवै, गीत गाउँदै के अरे डान्स हान्दा मजा आउने,
दुवै सजिलो। गीत गाउँदै डान्स गर्नु मजा लाग्छ भनेपछि तपाईँलाई डान्स गर्नु पहिलेदेखि मन लाग्छ?
मजा लाग्छ। लाग्थ्यो नि अब डान्स गर्दा मन लागिहाल्छ नि,
मन लाग्छ। अरू के के गर्नु मन लाग्छ तपाईँलाई?
त्यही हो डान्स अब ऱ्याप हान्न
तपाईँलाई सबैभन्दा मनपर्ने काम के हो जिन्दगीमा भन्नु त?
काम
के गर्दाखेरि खुसी लाग्छ?
यही हो। ऱ्याप गाउँदा अनि टिकटकहरू चलाउँछ, टिकटकमा हल्का भाइरल भएको छ, त्यही हो।
हो, भाइरल हुँदाखेरि कस्तो अनुभव हुँदो रहेछ त?
मजा आउने, बवाल हुन्छ, सबैले चिन्छ, अहिले सबैले चिन्छ, सबै चिन्छ।
मजा आउँदो रहेछ? हो,
यो काठमाडौँ एरिया जुनै ठाउँको मान्छेले चिन्छ,
अहिले तपाईँ बाटोमा हिँड्दाखेरि सबैले चिन्छ भनेपछि के भन्छ चिनेर बाटोमा?
ए चिन्छ। पहिला पहिला चाहिँ त्यो मोजे शब्दको गीत निकाल्थ्यो नि, अनि मोजे भाइ भन्थ्यो कि मोजे भाइ, म नामै त होइन, देख्ने बित्तिकै मोजे भाइ आयो भन्छ, मोजे भाइसँग फोटो खिच्ने भन्छ, सेल्फी खिच्छ।
ए मोजे भाइ, नामै मोजे भाइ राखिदियो। मोजे भाइ हो। अरू के
स्वयम्भूमा जानुपर्छ अहिले फोटो खिच्न, भिड हुन्छ मान्छे।
त्यति धेरै भाइरल भइसक्नुभयो।
भाइरल त त्यति
अनि अरू के के भन्छ त नि त्यसरी बाटोमा भेट्दाखेरि?
ऱ्यापर मोजे भाइ भन्छ, कोहीले निमा भाइ भन्छ।
अनि कतिपयले त नि मोजे चाउ भन्दाखेरि चाहिँ छाडा शब्द हो भनेर पनि टिप्पणी गर्नुभएको छ, यसमा चाहिँ तपाईँको भनाइ के छ?
बुझ्नेले त अब छाडा शब्द बुझ्छ, अब हाम्रो लागि त त्यही हो, ठिकै हो।
यो मोजे चाउ भने
मोजे भने त अब मोजे चौ भने त अब केरा भने नि होइन, केरा खाऊ भने मलाई मोजे चौ भने चाहिँ अलि त्यो अलि छाडा अलि शब्द चाहिँ छाडा जस्तै हो, तर त्यति छाड त होइन, हल्का ऱ्यापमा त हाल्छ हामीले, हल्का हाल्नुपर्ने उयो हुन्छ कहिले त
के ऱ्यापमा चाहिँ हल्का छाडा हाल्नै पर्ने हो?
होइन, त्यस्तो पनि होइन, हल्का कहिले त आउँछ कि हाल्नुपर्ने हुन्छ भने मिलाउनु पर्यो नि,
ए मिलाउन, अनि मिलाउनको लागि छाडै हाल्नुपर्ने त होइन होला नि त।
होइन? कहिले कहीँ आउँछ हल्का मिला हाल्छ।
मोजे चाउ भनेको चाहिँ के हो रे ठ्याक्कै नेपालीमा?
नेपालीमा केरा खाऊ भने
केरा खाऊ। कसलाई भनेको केरा खाऊ भनेर?
हामी सबै नेपाली दाजुभाइहरू
नेपाली दाजुभाइलाई केरा खाऊ भन्दैन तपाईँ अनि?
केरा खाऊ भने मैले त्यस्तो त भने होइन। अब केरा खाऊ भने गीतको बोली चाहिँ केरा खाऊ।
हो। अनि अब तपाईँ गीत पनि गाउनुभयो, म्युजिक भिडियो पनि खेल्नुभयो, अब भोलिका दिनमा के छ त सिरियलहरू अथवा फिल्महरू त्यो केही सोच्नु भएको छ कि सोच्नु भएको छैन?
बिस्तारै सङ्घर्ष गरेर अब फिल्महरू खेल्नुपर्छ होला, खेल्नुपर्छ होइन। बिस्तारै अब हेरौँ न होइन,
जो
सङ्घर्ष गर्दैछु।
सङ्घर्ष गर्दैछु, जस भोलिको दिनमा खेल्ने रहर छ कि छैन तपाईँको? भनेपछि तपाईँलाई कसैले खेल्न अफर गर्नुभयो भने तपाईँ खेल्नलाई राजी हुनुहुन्छ, खेल्नुहुन्छ, तपाईँ एक्टिङ पनि गर्नुहुन्छ
हुन्छ, हल्का आउँछ।
हल्का? अनि यो जुन अब गीत सङ्गीत एक्टिङ आफ्नो ठाउँमा छ होइन, यसको अलावामा अरू चाहिँ के काम गर्न मनपर्छ तपाईँलाई?
मलाई मन पर्दैन के काम गर्नु, अब टिकटक चलाउने, हिँड्ने, खाने, डुल्ने, यस्तै हो, साथीहरूसँग हिँड्ने
ए नाच्न गाउनलाई धेरै मनपर्छ हल्का।
हल्का मनपर्छ, मनपर्छ, धेरै भन्दा पनि मनपर्छ नि अब डान्स त।
अनि आज सुटिङ कति सकियो त?
खोइ अब मेरो पार्ट आउँदैछ, अझै छ,
अनि तपाईँले के के गर्नुभयो आज मलाई सुनाउनु त?
आज यो सुटिङ हुँदैछ, के भन्नु त,
सुटिङमा कसरी नाच्नुभयो, के के भयो थोरै सुनाइदिनु न।
नाच्छु नि अब।
छमछमी नाच्नुभयो हो?
नाच्यो हल्का, कसरी नाच्नु अब, हाल्दा हाल्दा खुट्टा हाल्दा।
अनि तपाईँको यो म्युजिक भिडियो चाहिँ कहिले आउँछ त नि?
म्युजिक भिडियो दुई भोलि पर्सि अझ कति गते, 25 गते होइन, 27-28तिर आउँछ।
हो आज 27-28 गते आउँछ। कहाँ आउँछ, कुन च्यानलमा आउँछ?
बिर्सिनु न्युज हो कि क्या, बिर्सिनु न्युज, यसमै आउँछ।
बिरेसी न्युजमा आउँछ। ए ल हुन्छ, तपाईँको अब यहाँ सुटिङ पनि चलिरहेको छ, राम्रोसँग सुटिङ गर्नु, राम्रोसँग नाच्नु होला है त।
हस् ओके,
ल के भन्नुहुन्छ जाँदा जाँदा?
बाबा लाग्छ, बाबा लाग्छ सबैजनाले होइन।
बबाल लाग्छ
भिडियो चाँडै आउँछ, मन पर्ने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होइन। मेरो पनि युट्युब च्यानल छ होइन, निमा लामा अफिसियल छ, त्यसमा पनि गएर मलाई सब्सक्राइब हानिदिनु होला। यो चाहिँ यो च्यानललाई, यो चाहिँ दाइ, यो गीत चाहिँ दाइको च्यानलमा हान्छ।
तपाईँलाई हान्ने कि च्यानललाई हान्ने?
मेरो चाहिँ हल्का यस्तो यस्तो के अरे इन्टरभ्यूहरू जस्तै हल्का हाल्छ, मेरोमा चाहिँ हाल्ने। चाँडै आउँछ, हेर्नु होला सबैजनाले।
ल हुन्छ, समय दिनुभयो धन्यवाद, राम्रोसँग सुटिङ गर्नु होला है त।
Okay, all the best.
हस् धन्यवाद।